नीलकण्ठ भगवानको जय। भक्तहरू, आज नीलकण्ठ भगवान बुढानीलकण्ठमा पुगेको छ। भगवानको दर्शन गर्न र पूजा आराधना गर्नको लागि हामी आइपुगेका छौँ। भगवान नीलकण्ठ काठमाडौँको बुढानीलकण्ठमा हुनुहुन्छ भगवान। यसरी यहाँ विराजमान हुनुभएको छ। नीलकण्ठ भगवानको दर्शन गर्ने अवसर प्राप्त भएको छ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। बुढानीलकण्ठ भगवानको जय। आज अत्यन्त उत्तम दिन, पुरुषोत्तम मासको तेस्रो दिवस। आज तेस्रो दिन हो, पुरुषोत्तम मासको तेस्रो दिन। आज बुढानीलकण्ठमा आइपुगेको छ। भक्त भावहरूले हेर्नु भइसकेको छ। तेस्रो दिवसमा हिजोको प्रसङ्ग हामीले कहाँ पुगेका थियौँ त? नारायण भगवानका साथमा गएर नारदले प्रार्थना गर्नुहुन्छ, भगवान सम्पूर्ण जीवात्माको उद्धारको लागि, मनुष्यको हितको लागि कुन कर्म गर्दाखेरि राम्रो हुन्छ, कुन कर्म गर्ने, कुन धर्म गर्ने, कुन जप गर्ने, कुन तप गर्ने भनेर प्रश्न राख्नुभएको थियो नि। सोही प्रसङ्ग अनुसार भगवान्ले अब यहाँ नारदजीलाई भगवान् नारायणले भन्नुहुन्छ, नारद तपाईँले राम्रो प्रश्न गर्नुभएको छ। पुरुषोत्तम महिना सबभन्दा छिटो सरलता प्रभुलाई छिटै प्राप्त गर्न सकिने भनेको पुरुषोत्तम मास छ। पुरुषोत्तम मासमा हामीले पुरुषोत्तम भगवानको सेवा गरियो भने, पूजा आराधना गरियो भने र भक्ति गर्न सकियो भने सहजै प्रभुलाई प्राप्त गर्न सकेर आफ्ना सम्पूर्ण इच्छाहरू पुरा गर्न सकिन्छ भनेर यस्ता प्रकारले वर्णन गर्नुभएको प्रसङ्ग हामीले सुन्यौँ। पुरुषोत्तम भनेको को हो त? फेरि नारद सोध्नुहुन्छ, भगवान् पुरुषोत्तम भनेर कसलाई चिन्न सकिन्छ, उहाँको पूजा आराधना कसरी गर्ने त? यो कुरा पनि सुन्न पाए हुन्थ्यो भनेर बिन्ती गर्दाखेरि अब नारदजीलाई यहाँ नारायण भगवान् भन्नुहुन्छ, नारदजी तपाईँको प्रसङ्ग अनुसार पुरुषोत्तम भगवान्को विषयमा जान्नको लागि एकचोटि युधिष्ठिर महाराजले पनि भगवान् श्रीकृष्णसँग यो कुरा राख्नुभएको थियो। संयोगवश अब यहाँ प्रसङ्ग आउँछ तृतीय अध्यायमा युधिष्ठिरलाई भेट्नको लागि एक दिन कृष्ण भगवान् एकदा धार्मिको राजा अजात शत्रु युधिष्ठिरः धृते पराजितो दुष्टे धार्तराष्ट्रै छलप्रिय। छलकपटद्वारा धार्मिक राजा भनेको अजात शत्रु नभएका, सबैसँग हित गरेर बस्ने, सबैका प्रेमी, सबैको सँगसँगै सम्भाव राख्ने राजा युधिष्ठिरलाई पनि छलकपट गरेर दुष्ट दुर्योधनले कौरवादीहरूले जुन किसिमको कष्ट दिएर, अनेक किसिमको यातना लगाएर, अनेक किसिमको कर्म गर्दै गर्दै राष्ट्रमा बस्न नदिएर पछि छलकपटद्वारा जुवा खेलाएर हराएर जो जङ्गलमा पठाएका थिए। त्यसरी राज्य भएर बस्दा पनि उहाँलाई कहीँ पनि त्यहाँ बस्न नपाएपछि काम्यक वनमा गएर उहाँहरू बस्नुभएको थियो। काम्यक वनमा गएर बस्नुभयो, कहीँ बस्न नपाएर दुष्ट दुर्योधनले त्यहाँ बस्न नदिएर त्यहाँबाट 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्नुपर्छ भनेर जुवा खेलाएर जसरी त्यहाँबाट लखेटिएको थियो, पछि गएर काम्यक वनमा बसेपछि भगवान्लाई यो कुरा सह्य हुन सकेन र भगवान् एक दिन कृष्ण भगवान् परमात्मा स्वयं आफै काम्यक वनमा जानुभयो पाँच पाण्डवलाई हेर्नुको लागि भनेर। त काम्यक वनमा गइसकेपछि भगवान्ले देख्नुहुन्छ त्यहाँ, अथ तान् दुःखितान् द्रष्टुं भगवान् देवकी सुतः जगाम काम्यक वनं मुनिभिः परिवारितः। मुनिहरूले सेवित भएको अत्यन्त राम्रो काम्यक वनमा गएर उहाँहरूले कृष्ण भगवान्ले दर्शन गर्नुभयो। कृष्ण भगवान् आएको देखेर सबै पाँच पाण्डवहरू द्रौपदी माता जागा भएर उठ्नुभयो। अब त्यस्तो अवस्था राजा भएर बस्दाखेरि कति राम्रो थियो हस्तिनापुरमा, तर आज जङ्गलमा आएर बस्नुपर्दा साह्रै दुःखको अवस्था। पाण्डवको अवस्था देखेर भगवान्लाई साह्रै दयनीय दुःख लाग्यो। हेर्नुहोस्, द्रौपदी माता त्यस्तै, द्रौपदी राजकुमारी भएर राजमाता भएर बस्दाखेरि कति राम्रो थियो, कति शान थियो, तर दुष्ट दुशासनले द्रौपदी मातालाई कति कष्ट दियो भने छलकपटद्वारा जुवा खेलाएर सबै सर्वस्व हारिसकेपछि द्रौपदी मातालाई पनि हारेको भनेपछि दुष्ट दुशासनले द्रौपदी माताको सारी लगेर सभाका बिचमा लगेर उसले नग्न अवस्था पार्न खोज्दाखेरि कहीँ पनि आश्रय नपाएपछि भगवान् श्रीकृष्णले आफै आएर सारी दिएर उहाँको लज्जालाई जोगाउनु भएको थियो। त्यस्तो परमात्मा भगवान् कृष्ण भगवान्लाई त्यो सब कुरा सम्झिनुभयो। राजा भएर बस्दाको अवस्था र अहिले जङ्गलको अवस्था देखेर उहाँलाई साह्रै नै पिर लाग्यो कृष्ण भगवान्लाई। र सबैले त्यहाँ भगवान्लाई देखेर बडो दुखी हुनुभयो र भन्नुहुन्छ, प्रभु त्यो अवस्था देखेर भगवान्लाई बडो क्रोध आयो। हेर्नुहोस्, त्यस्तो अवस्था रहेका पाँच पाण्डवलाई त्यस्तो अवस्था जङ्गलमा बस्नु परेको देख्दाखेरि उहाँलाई बडो क्रोध आयो। भगवान्लाई क्रोध आएर उहाँले अब देख्न एकदम क्रोध रूपमा चाहिँ संसारै जलाउन जस्तो गरी उहाँले आफ्नो आँखाबाट आएको ज्योति निकाले जस्तो गरी क्रोध भइसकेपछि अब त्यहाँ त साम्य हुन सकेन। नसकेपछि अब के गर्ने होला? सबै पाँच पाण्डव द्रौपदी माता सब डराउनु भयो। हेर्नुहोस्, भगवान्सँग भगवान्को त्यो रूपलाई देखेर, भगवान् भक्तलाई कष्ट परेको देखेर भगवान् आफै क्रोधित बन्नुभयो र उहाँले त्यो अन्याय देख्न नसकेपछि उहाँ क्रोध भएपछि कसैको केही लागेन। अब कसरी भगवान्लाई साम्य गर्न सकिएला भन्दा अर्जुन गएर भगवान्सँग प्रार्थना गर्छ, भगवान् हे कृष्ण जगतां नाथ नाथ नाहं जगत बहि त्वमेव जगतं पाता माम न पासे कथम प्रभो। प्रभु हजुर नै संसारको सृष्टिकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ भने हजुरले नि यस्तो किसिमको क्रोध गरिबक्स्यो भने संसारै दग्ध हुन्छ। त्यस कारणले गर्दा हजुरले क्रोध नगरिबक्स्योस् प्रभु। हजुर नै नाथ हुनुहुन्छ, हजुर नै हाम्रो संरक्षक हुनुहुन्छ। हजुरले यसो गरिबक्स्यो भने हाम्रो आधार के त? हामी जाने कहाँ? यो संसार कसरी टिक्छ? एउटा कसैले गल्ती गर्यो भन्दैमा हजुर यस्तो क्रोध गरेर संसारै जलाउन लाग्नुभयो भने त यो राम्रो हुन सक्दैन प्रभु भनेर बिन्ती गर्नुभयो पाँच मान्छेहरूले र अर्जुनजी महाराजले। त भगवान्ले त्यो कुरा सुनेर हो ठिकै हो। अर्जुन भन्नुहुन्छ, प्रभु हुन त कसैले दुःख दियो, दुःख दियो कारणले गर्दा हजुरले क्रोध गर्नुभयो, तर एउटाले गर्दाखेरि यो सारा संसार दग्ध गर्नु भनेको एउटा मच्छरको लागि आफ्नो घरै जलाउनु जस्तो कुरा हुन्छ प्रभु। त्यस कारणले गर्दा हजुरले यस्तो किसिमको क्रोध नगरी बक्सोस् भनेर बिन्ती गरेपछि भगवान् साम्य भएर भन्नुहुन्छ, के छ त? त्यसो भए ठिकै छ, म साम्य हुन्छु। यो कष्ट देख्न म सकिनँ, तिमीहरूले पाएको कष्ट पाँच पाण्डव हो, धर्म प्रतिष्ठित राजा, यति धर्म भएर पनि, यति सत्यवादी भएर पनि तपाईँले कष्ट पाउनुपर्ने, भीमले कष्ट पाउनुपर्ने, अर्जुनले कष्ट पाउनुपर्ने, नकुलले कष्ट पाउनुपर्ने, सहदेवले कष्ट पाउनुपर्ने, द्रौपदीले कष्ट पाउनुपर्ने, द्रौपदी माता यस्तो किसिमको अवस्था देखेर मलाई सह्य हुन सकेन, मैले यस्तो किसिमको क्रोध गर्नु पर्यो, यो मलाई साम्य पार्ने प्रयास गर्नु ठिकै छ। अब यो अवस्था कसरी भयो त? यस्तो किसिमको क्रोध किन हुनु पर्यो? यो अवस्था कहाँबाट सिर्जना भयो त? यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। किन हामी यो कष्टमा पऱ्यौँ त? हामी दुःख किन पाउनु पर्यो त भन्दा यो तपाईँको कष्टबाट मैले बुझेको छु एउटा कुरा म भक्तलाई भन्नै पर्छ। एष गोम्यतरो लोके ऋषीणामपि दुर्घट तथापि वक्ष्यामि मित्रवाद भक्तत्वाच्च अर्जुन। ए अर्जुन, एउटा यस्तो किसिमको गोप्य कुरा छ, यो जस जसलाई भन्न मिल्दैन, जस जसले सुन्न पनि नमिल्ने खालको छ, गोप्य, अत्यन्त गोप्य कुरा तपाईँहरू आफ्नो भक्त सम्झेर मात्र मैले भन्न चाहेको छु। र अर्जुन मेरो प्यारो भक्त र पाँच पाण्डव मेरा प्यारा भएको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा गोप्यभन्दा गोप्य, अत्यन्त गोप्य कुरा छ, त्यो गोप्य कुरा म सुनाउन चाहन्छु। त्यो तपाईँहरू सुन्नुहोला, जसद्वारा नै तपाईँको हित हुन्छ, तपाईँहरूको उद्धार हुन्छ भनेर भगवान्ले भन्नुहुन्छ। प्रभु त्यो के हो त त्यो कुरा भन्दा तपाईँले सुन्नुहोला, यो गोप्य कुरा छ है भन्नुभयो। अब यो संसारमा रहेका तिथि, नक्षत्र, बार, पला, घडी, ऐन जति छन् नि, चराचर जगत छन् नि, यी सबैका आफ्ना आफ्ना देवता छन्। हेर्नुहोस्, 12 महिनाहरू छन्, 365 दिनहरू छन् वर्षमा, होइन? यसै गरी सूर्यमास छ, चन्द्रमास छ, चन्द्रको महिना छ, सूर्यको महिना छ, तिथि छ, नक्षत्र छ, घडी छ, पला छ। यी सबै चाहिँ सबैको आफ्ना आफ्ना गुरु हुनुहुन्छ, सबैको आफ्ना आफ्ना इष्ट देवताहरू हुनुहुन्छ। त्यसैद्वारा नै संसारै चलिरहेको छ। कसैले कसको भजन गर्ने, कसैले कसको भजन गर्ने, कसैले कसको पूजा गर्ने, कसैले कसको आराधना गर्ने, यसै गर्दै गर्दै सबैको आफ्ना आफ्ना तिथि, बार, नक्षत्र, घडी, पला, ऐन सबैको ऋतुहरूको आफ्ना आफ्ना देवता भइसकेपछि के भयो भने पछि गएर यी सबैको अलिअलि अलिअलि गर्दै मल निस्किँदै गयो। हेर्नुहोस्, मल निस्किँदै गएपछि त्यो के भयो त? पछि गएर त्यो एउटा एक महिनाको बनेछ। हेर्नुहोस्, त्यो मल मल गर्दै गर्दै तिथिको, नक्षत्रको, बारको, घडीको, पलाको, ऐनको, ऋतुको सबैको अलिअलि कुरा कट्दै कट्दै गएर के बनेछ? एक महिनाको बनेछ। त्यो मल चाहिँ एक महिना भएको कारणले गर्दा के मलमास भन्ने नाम रहेछ। भक्त भगवानको जय। बुझ्नुभयो? त्यो मलमास भनेको मलको मास, त्यो मल चाहिँ जम्मा हुँदा हुँदै एक वर्ष एक महिनाको बनेछ। त्यसले गर्दा मलमास नाम रह्यो, मलको मास। त मलको मास रहेछ, सबैका आफ्ना आफ्ना देवता भए, इष्टहरू भए, तर मलमासको त कोही पनि भएन। मलको मास, मलको थुप्रो, त मललाई कसले वास्ता गर्छ? हामी पनि स्नान गर्दाखेरि मल बगेर जान्छ नि, मलको वास्ता गरिँदैन नि। हामीभित्र रहेको मल छ नि, नाकबाट आउँछ, कानबाट आउँछ, मुखबाट आउँछ, इन्द्रियबाट आउँछ नि, मल निस्किन्छ नि फोहोर कुराहरू। त्यो फोहोर तत्त्वहरू जम्मा भएको सबै कुराबाट फोहोर तत्त्व जम्मा भयो। त्यो जम्मा भएको चाहिँ पछि गएर के भएछ, एक महिनाको बनेछ, जसले गर्दा मलमास नाम रह्यो। त्यो मलमास नाम रहेपछि अब त सबैले के गरे, सबैले उसलाई दूर दूर गर्न थाले, छी छी भन्न थाले, यो मलमास उपयुक्त छैन, यसमा राम्रो कर्म गर्नु हुँदैन, सत्कर्म गर्नुहुन्न, सद्धर्म गर्नुहुन्न, सद्व्यवहार गर्नुहुन्न भनेपछि अब मलमासले कहीँ पनि आश्रय पाएन। हेर्नुहोस्, अब कसलाई कसले गर्ने, कसलाई मान्ने, उसले मान्ने ठाउँ कहीँ पनि नपाएपछि मलमास धेरै दुःखी भयो। दुःखी भइसकेपछि अब कहीँ गएर ठाउँ नपाएर मलमासले अब कहाँ जाने त, मेरो आश्रय को छ त, मलाई रक्षा गर्ने को छ त, म सृष्टि भएँ, सृष्टि हुनै पर्यो, म सृष्टि भएँ, तर म गएर म बस्ने ठाउँ कहाँ छ भनेर बिन्ती गर्दाखेरि कहीँ पनि ठाउँ नपाएपछि भगवान् वैकुण्ठवासी भगवान्को साथमा गयो। त वैकुण्ठवासी भगवानको साथमा गएर उसले भगवान्सँग प्रार्थना गरेपछि भगवान्ले, अब वैकुण्ठवासी भगवान्ले त्यो मललाई देखेर, त्यो मलमासलाई देखेर भन्नुहुन्छ, ओहो मलमास, के भयो तिमीलाई भन्दा, प्रभु सबैले सबैलाई मान्छन्, सबैले सबैलाई गन्छन्, सबैका इष्ट देवताहरू छन्, तर मेरो कोही पनि छैन, मेरो आश्रय को हो, मैले मान्नुपर्ने कसलाई, मलाई कसले सम्झाउँछ, मलाई कसले बुझाउँछ, र मेरो आराधना गर्ने कोही पनि छैन, र मेरो आश्रय पनि कोही छैन। त्यस कारणले गर्दा म साह्रै दुःखी भएको छु प्रभु, म कहाँ जाउँ, के गरौँ, कसो गरौँ भनेर यस्ता प्रकारले भगवान् विष्णुसँग प्रार्थना गर्नुभयो। त्यो मलमासले गएर प्रार्थना गरेपछि विष्णु भगवान्ले अब त्यो मलमासलाई के गर्नुहुन्छ, त्यो मलमासलाई भगवान्ले कसरी कृतार्थ पार्नुहुन्छ, मलमासको दुःख कष्टलाई भगवान्ले पार लाउनुहुन्छ कि हुन्न, पार लाउनको लागि के गर्नुहुन्छ भन्ने प्रसङ्ग भोलिको अध्यायबाट श्रवण गर्न सक्नुहुनेछ। पुरुषोत्तम भगवानको जय हो, दामोदर भगवानको जय हो, नीलकण्ठ भगवानको जय हो। आजलाई प्रस्तुति भक्तहरू। अब यहाँ आज मैले एउटा कुरा सोच्न लागेको छु। यहाँ भक्तहरूले सोच्नुहुन्छ, प्रश्न पनि आएको छ, गुरु यो मलमास भन्ने गणितीय रूपमा कसरी गर्न सकिन्छ त? मलको थुप्रो भनेर भन्नुभयो प्रभुले, गुरुले, तर यो मलमासको तिथि मिति पनि के होला नि त भन्दा यसमा के छ भने सूर्यमास र चन्द्रमास, सूर्यमास अनुसार 30 दिनको एक महिना मानिन्छ, कहिले 31 हुन्छ, कहिले 29 हुन्छ। यसै गर्दाखेरि वर्षमा 365 दिनको एक वर्ष मानिन्छ सूर्यमास अनुसार, होइन? अब यसलाई चन्द्रमास अनुसार चाहिँ चन्द्रमा अनुसार नक्षत्र 27वटा हुन्छन्, जसले गर्दा 27 नक्षत्रले एक वर्षमा 354 दिनको एक वर्ष हुन्छ। चन्द्रमासमा 354 दिनको के हुन्छ, एक वर्ष हुन्छ तिथि अनुसार, नक्षत्र अनुसार भने यतापट्टि 165 हुन्छ। 165 सूर्यको 165, चन्द्रमाको 154 गर्दा कति बाँकी बस्छ त? 11 दिन बाँकी बस्छ, होइन? त्यो 11 दिन चाहिँ जो रहेको छ नि, 11 दिन रहेको जो छ त्यो 11 दिन चाहिँ के हुन्छ, यो चन्द्र 11 दिन गर्दा एक वर्षमा 11 दिन, अर्को वर्षमा 11 दिन गर्दाखेरि कति भयो? 11 दुना 22 अनि 8 महिना, जम्मा 2 वर्ष 8 महिना 16 दिनमा यो मलमास आउँछ भने त्यो 2 वर्षको 11 दुना 22 दिन र बाँकी 8को 30 दिन भएपछि 1 महिना भयो कि भएन? हो, 1 वर्षको 11 दिन, अर्को वर्षको 11 दिन र 8 महिनाको चाहिँ 8 दिनले गर्दाखेरि टक्रक्कै 30 दिन हुन्छ। यो 30 दिन नै के हुन्छ? 1 महिना हुन्छ। 1 महिना भएको कारणले गर्दा यही महिनालाई के भन्छ? मलमास भनिन्छ। र यही मलमास पछि गएर पुरुषोत्तम मासमा पुरुषोत्तम मासको नाम रहन्छ। यसरी भएको हो। अब अर्को पनि भक्तहरूले यहाँ मलाई प्रश्न राख्नुभयो, गुरु हाम्रो जति यतो समय त लाग्छ, हाम्रा भर्खर विवाह गर्नुभएका हाम्रा दम्पतिहरूले, नवविवाहित दम्पतिहरूले पनि प्रश्न राख्नुभएको छ, किन प्रभु गुरु यो मलमासमा चाहिँ नवदम्पतिहरू सँगै बस्नुहुन्न भनेर भनिएको छ, के सँगै बस्नु हुँदैन त? किन बस्नु हुँदैन होला त? र हाम्रो लागि मात्रै बल्ल बल्ल विवाह गरिएको छ। यो वैशाख मासमा विवाह गरेपछि, वैशाख मासमा विवाह गरियो, अब जेठ लागेपछि मलमास आइगयो। उहाँले विवाह भएर आफ्नो पतिका साथमा पत्नीका साथमा बस्नै पाउनु भएन, उहाँहरू दुःखी भएर उहाँले प्रश्न राख्नुभएको छ, किन यसो भयो त भन्ने प्रसङ्गमा तपाईँहरूको लागि नि यो मलमास बनेको त होइन नारायण, तर के भयो भने यो मलमास यो पुरुषोत्तम महिना हो, मलमास पनि हो नारायण। यो मलमासलाई पछि गएर भगवान्ले, मलमासको बारेमा त मैले व्याख्या गर्दै आएको छु, सुन्दै जानुहुनेछ। र यो मलमासलाई पछि गएर भगवान्ले पुरुषोत्तम नाम दिनुभयो। त पुरुषोत्तम नाम दिएपछि पुरुषोत्तम नाममा, पुरुषोत्तम मासमा हामीले धेरै कर्महरू गर्नुपर्छ। गृहस्थीले गर्नुपर्ने कर्महरू धेरै छन्। अब हामी के भयौँ त, हामी योभन्दा अगाडि ब्रह्मचर्य जम्मा चार आश्रम छन्, ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थी आश्रम, सन्यास आश्रम। अब हामी विवाह गर्नुभन्दा अगाडि ब्रह्मचर्य आश्रममा थियौँ भने विवाह गरेपछि हामी के भयौँ त, गृहस्थ आश्रममा हामीहरू आयौँ। गृहस्थ आश्रममा आएपछि हामीले धेरै कर्म गर्नुपर्छ। ब्रह्मचर्य आश्रममा जस्तो सजिलो छैन। ब्रह्मचर्य आश्रममा बस्दाखेरि माता पिताले मानेको, गुरुले भनेको मान्दै मात्रै मान्दा हुन्थ्यो भने अब गृहस्थ आश्रममा आएपछि त माता पिता, गुरु, सासू ससुरा होइन, इष्टमित्र, कुलपित्र सबैलाई नै हेर्नुपर्ने हुन्छ, सबैको कुरा मान्नुपर्ने हुन्छ। धर्म कर्महरू धेरै बढ्दै बढ्दै जानुपर्ने हुन्छ गृहस्थ आश्रममा। त्यसले गर्दाखेरि गृहस्थ आश्रममा आएकै अवस्थामा अब हामीले विवाह त गरियो, दम्पति जीवन त राम्रो थियो हाम्रो। अब मलमास पुरुषोत्तम महिना त्यति बेला आयो, यो दुई दुई वर्षमा तिन तिन वर्षमा आउँछ भनिएको छ। त्यतिखेर जुन वर्षको जस्तो 83 साल लागेपछि वैशाखमा विवाह गरियो, जेठमा मलमास आयो भने त्यतिखेर चाहिँ बस्नुहुन्न भन्ने कुरा अर्थ के छ भने हाम्रो भक्ति गर्ने समय नरहला। यो पुरुषोत्तम महिनामा राम्रो भक्ति गर्नुपर्छ। हेर्नुहोस्, यो पुरुषोत्तम महिनामा गृहस्थीहरूले राम्रो भक्ति गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, पूजा आराधना गर्नुपर्छ, प्रभुको स्मरण गर्नुपर्छ होइन। त्यो गर्नुपर्ने भएको हुँदाखेरि अब हामी सँगै रह्यौँ भनेदेखि त हामीलाई काम वासनाले सताएको हुनसक्छ, सताउन सक्छ नि त। अब काम वासनाले सताएपछि कामले गर्दाखेरि के हुन्छ, भक्तिमा बाधा पर्न सक्छ। कामेन कर्मनाश स्यात् क्रोधेन ज्ञाननाशमं लोभेन भक्तिनाश स्यात् यस तत्त्वं त्यजते भनेको छ। कामेन कर्मनाश स्यात्, कामले गर्दा कर्मनाश हुन्छ, क्रोधले ज्ञान नाश हुन्छ, लोभले भक्ति नाश हुन्छ। काम, क्रोध, लोभ हाम्रा ठुला ठुला शत्रु छन्। त्यसले गर्दाखेरि यो तिनवटा काम, क्रोध, लोभलाई मार्नको लागि गाह्रो हुने हुनाले यो कामलाई नाश गर्न, यो काम वासना हाम्रो चलिरहेको हुन्छ। जब विवाह गर्छौँ नि, विवाह गरेपछि काम वासना सुरु हुन्छ। शास्त्रीय वचनअनुसार काम वासना नाश गर्नलाई विवाह गर्नु भनिएको थियो, तर हाम्रो के हुन्छ, विवाह गरेपछि काम वासना बढ्छ। काम वासना बढेपछि अब त्यो बेला केही पनि देख्न नसकिने हुन्छ। काम आसक्ति भनेपछि काममा आसक्ति भएपछि माता पिता इष्टमित्र सबै कुरा बिर्सेर नै यही नै हो, मेरो लागि उहाँ नै हो, उहाँको मेरो लागि उनी नै हो भन्ने कुरा जुन भावना गरिन्छ नि, यो कामले आसक्ति भएर गरेपछि के हुन्छ, भक्तिमा बाधा हुन्छ। काममा आसक्ति भएपछि ज्ञानमा बाधा हुन्छ। काममा आसक्ति भइसकेपछि लोभ पनि बढ्छ। यसले गर्दाखेरि के हुन्छ, भक्तिमा बाधा पर्ने भएको कारणले गर्दा काममा आसक्त भएको बेलामा भक्ति गर्न गाह्रो हुन्छ। नयाँ नयाँ दम्पतिहरूलाई भक्ति गर्न समय मिलोस् भनेर यतिखेर चाहिँ नबस्दा हुन्छ है भनेर भन्न खोजेको। कुनै शास्त्रमा बस्नु नै हुन्न भनेर लेखेको चाहिँ छैन है, बस्नु नै हुन्न भनेर लेखेको छैन। तर यो बेलामा सँगै बसेर, पति पत्नी सँगै बसेर यो पुरुषोत्तम महिनामा, यो मलमासको बेलामा सँगै बसेर सबभन्दा मुख्य कुरा हामीले गर्भ रहन सक्यो भनेदेखि चाहिँ है, यस बेलाको गर्भधारण गरियो भने यो बेला गर्भधारण गरेर जन्मेका बच्चाहरू के हुन्छन् त? कि त अपाङ्ग हुन्छन्, कि अस्वस्थ खालका हुन्छन्, कि दुष्ट चरित्रवाला हुन्छन्। दुष्ट चरित्रवाला, अपाङ्ग, अशक्त, अस्वस्थ भएको कारणले गर्दा त्यस्ता सन्तान जन्मिने भएको कारणले गर्दा यतिखेर चाहिँ सँगै नबस्दा नै राम्रो हुन्छ भनेर भन्न खोजिएको, अरूको लागि भन्न खोजिएको होइन है। जय श्रीमन्नारायण। अरू पनि कुरा तपाईँहरूलाई सम्झाउँदै गर्ला, बुझाउँदै गर्ला है त। आजलाई यतिकै। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। बुढानीले कण्ठबाट जय श्रीमन्नारायण।